नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी लकडाउनको यो लामो समयमा नेपालमा बालबालिकाको अवस्था कस्तो रह्यो, बालबालिका लकडाउनको अवधिमा कसरी बसे होलान् अथवा सामाजिक सङ्घ संस्थाहरूले कसरी बालबालिकाहरूको अधिकारदेखि विभिन्न क्षेत्रमा काम गरेको होलान् भन्ने विषयमा कुराकानी गर्नेछौँ। यो विषय प्रसङ्ग कोट्याइरहँदाखेरि नेपालमा पछिल्लो समय बालबालिका क्षेत्रमा काम गर्ने विभिन्न राष्ट्रिय महासङ्घ सञ्जालहरूको नेतृत्वमा दुईटा संस्थाहरू रहेका छन् र त्यसको नेतृत्वमा अहिले युवा पुस्ताहरूले नेतृत्व लिनुभएको छ। युवाहरूले पाएको सम्भवतः यो पहिलोपटक पनि हो र अहिले लकडाउनको समयको अवधिमा बालबालिकाको क्षेत्रमा के के काम गर्नुभयो अथवा समस्या के के छन्, यो कुरा पनि केही हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजफका अध्यक्ष नरेन्द्र डङ्गोल, बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा सञ्जाल कन्सोर्टियमका अध्यक्ष किरण थापा। यहाँहरू दुवैलाई स्वागत छ।
नमस्कार सर, धन्यवाद।
बालबालिकाको क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ। यद्यपि अहिलेको अवस्थामा हेर्ने हो भने यहाँहरू दुईटा ठुलो सञ्जालको नेतृत्व युवा पुस्ताले पाइरहनु भएको छ। यो सायद नेपालमा पहिलोपटक होला। नाम चर्चा धेरै छ बालबालिका राष्ट्रिय अभियानका होस् अथवा चाहिँ बालबालिका सहभागिता राष्ट्रिय जुन एउटा सञ्जाल छ कन्सोर्टियमको नेतृत्वमा यहाँ पुग्नु भएको छ, नाम चर्चा बढी आइरहेको छ, तर मानिसहरूले बुझ्न सकिरहेका छन् यो के हो, नाम के गर्छ यसले भन्ने पनि कतिलाई अन्यल हुनसक्छ। के भन्नुहुन्छ यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
सर्वप्रथम यो अवसरको लागि धेरै धेरै धन्यवाद छ। बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा समूह, यसलाई छोटकरीमा हामी कन्सोर्टियम नेपाल भन्छौँ। कन्सोर्टियम नेपालको जन्म चाहिँ सन् 1999बाट नै भएको हो। यसको आधिकारिक सुरुवात अथवा संस्थागत कार्य सञ्चालन चाहिँ सन् 2000बाट भएको हो। यो सञ्जालको अहिलेको कुरा गर्ने हो भने यो सञ्जालको सदस्य संस्थाहरू 71वटा छन्, जुन देशभरि बालबालिकाको क्षेत्रमा विशेषतः बाल सहभागिताको क्षेत्रमा काम गर्ने संस्थाहरू यस सञ्जालको सदस्यहरू रहेका छन्। र यो सञ्जालको सातैवटा प्रदेशमा आफ्नो संरचना छ, जसलाई हामीले प्रादेशिक समिति पनि भन्छौँ, जसको नेतृत्व मैले गर्न पाएको छु। यो अवसरको कुरा हो। र बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा समूह भन्ने बित्तिकै बाल अधिकारको कुरा पनि गर्छ, विशेषतः बाल सहभागिताको अभियान यसले सञ्चालन गरिरहेको छ। मूलत बाल सहभागिताको पनि विशेष गरेर चाहिँ एडभोकेसीको काम गर्छ, नीति निर्माण तहमा चाहिँ यसले पैरवी गर्ने काम गर्छ, आफ्ना सदस्य संस्थाहरूलाई क्षमता अभिवृद्धि गर्दै समुदाय स्तरसम्म बाल सहभागिता सुनिश्चित गर्नको निम्ति यसले अभियानहरू सञ्चालन गर्दछ र सँगसँगै बाल अधिकार र बाल सहभागितासँग सम्बन्धित अध्ययन अनुसन्धान लगायतको काम पनि यसले गर्छ। र कन्सोर्टियम नेपाल चाहिँ बाल सहभागितामै केन्द्रित रहेर काम गर्ने संस्थाहरूको लागि चाहिँ एउटा स्रोत केन्द्रको रूपमा पनि रहेको छ। र विगतको कुरा गर्ने हो भने यस सञ्जालको नेतृत्वमा मेरा अग्रज व्यक्तित्वहरूले नेतृत्व गर्नुभएको थियो र त्यो टिममा बसेर काम गर्ने क्रममा म अहिले अध्यक्षको पदमा
युवाले नेतृत्व पहिलोपटक पाएको छ होइन, यसरी भन्नु पर्यो।
यो पदमा अब यसरी बुझौँ।
हजुर, अब जस्तै अब बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान भनेर सुन्ने धेरै हुनुहुन्छ। द्वन्द्वकालमा पनि कहिलेकाहीँ बालबालिकाका क्षेत्रमा धेरै काम गर्ने सङ्घ संस्थाहरू अनि शान्तिसँग जोडेर आउने कुराहरू धेरै आएका पनि थिए। अहिले यहाँ पनि युवा नेतृत्वले यो पनि पहिलोपटक नै ठुलो सञ्जालमा पहिलोपटक युवाहरूलाई पुस्तान्तरण गरेको भनेर बुझ्दा पनि सहजै होला। अब यो बारेमा भनिदिनुहोस् न। अब अहिले नेपालमा हेर्ने भने शान्तिको एउटा प्रक्रियामा हामी पुगिसकेका छौँ, तैपनि यहाँहरू बालबालिकाका लागि काम गरिरहनु भएको छ, के हो यो चाहिँ, के हो?
हस्, यो अवसर दिनुभएकोमा धन्यवाद। अब अघि तपाईँले भन्नुभयो यो युवा नेतृत्वलाई एउटा प्रमोट अथवा प्रवर्धन पनि हो होइन, यसको लागि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब यो सिजप बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान नेपालको कुरा गर्दा यसलाई चाहिँ प्रसङ्ग जोड्दा चाहिँ धेरैले चाहिँ विद्यालय शान्ति क्षेत्र भन्ने शब्दले चाहिँ जोड्दा चाहिँ अझ सहिलो हुन्छ। र यो बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान नेपाल चाहिँ देश जब द्वन्द्वकालमा थियो त्यो अवस्थामा चाहिँ विद्यालयमा चाहिँ भाइबहिनीहरूले चाहिँ पढ्न पाएन र त्यहाँ चाहिँ त्यो द्वन्द्वले गर्दा चाहिँ विद्यालय आफै त्यो द्वन्द्वको चाहिँ चपेटामा पर्यो।
चपेटामा पऱ्यो।
त्यसले गर्दा चाहिँ अब बालबालिकाले चाहिँ विद्यालयमा चाहिँ शान्तिका साथ उहाँले निर्धक्कका साथ पढ्न पाउनुपर्छ भनेर चाहिँ यो नागरिक समाजका संस्थाहरू, विशेष गरी बाल अधिकारमा काम गर्ने संस्थाहरूको प्रयासमा अब यो शान्ति क्षेत्र बनाउनुपर्छ भनेर अभियान सुरु भयो र त्यो सन् 2002 देखि चाहिँ त्यो सुरु भएको रहेछ इन्फर्मल्ली अथवा चाहिँ अनौपचारिक रूपमा। र सम्झनै पर्छ, मैले चाहिँ जस्तो त्यो बेला सुरुवात गर्दा चाहिँ अब आदरणीय गौरी प्रधानज्यू हुनुहुन्थ्यो, उहाँले नै यो कन्सेप्ट ल्याएर चाहिँ सुरु गर्नुभयो। त्यसपछि पूर्व हाम्रो चाहिँ केन्द्रीय बाल कल्याण समितिका चाहिँ कार्यकारी निर्देशक तारक धितालज्यूले चाहिँ अध्यक्षताको रूपमा चाहिँ सुरु गर्नुभएको थियो। र थुप्रै चाहिँ बाल अधिकारका चाहिँ अग्रज दाजुहरू चाहिँ र दिदीहरू पनि त्यसमा चाहिँ संलग्न रहनुभएको थियो। र यही क्रममा चाहिँ सन् 2003 चाहिँ यसको अलिकति फर्मल्ली यसलाई चाहिँ औपचारिक रूपमा चाहिँ यो अभियान सुरुवात भयो र 2007 आएर चाहिँ यो विधिवत रूपमा दर्ता भएर पनि अहिले सिजपको रूपमा चाहिँ अघि बढिरहेको। र यसको मूल काम भनेको चाहिँ विशेष गरी चाहिँ विद्यालयलाई शान्ति क्षेत्र बनाउने अभियान नै हो। र यही क्रममा चाहिँ विद्यालय शान्ति भनेपछि त्यहाँ राजनीतिक द्वन्द्व मात्र होइन कि अबका दिनमा चाहिँ धेरै अब चाहिँ विद्यालयमा शिक्षक शिक्षिकाहरूबाट चाहिँ हुने चाहिँ जुन सजायका कुराहरूदेखि लिएर त्यहाँ हुने अब दुरुपयोगका कुराहरूदेखि लिएर विभिन्न कुराहरू र विद्यालय शान्त हुनुपर्छ भन्ने हिसाबले त्यो अभियान सुरु गरियो।
हिजो द्वन्द्वको समस्या थियो, अब अहिले द्वन्द्वबाट अलि फरक किसिमका बालबालिकाहरूसँग जोड्नुपर्ने अवस्था आयो भन्ने खोज्नुभयो।
हजुर हजुर। अब त्यो कस्तो भयो भने अहिले त अब राजनीतिक हस्तक्षेप पनि छन् विद्यालयहरूमा, द्वन्द्व नभए पनि यी इत्यादि कुराहरूबाट चाहिँ उनीहरू छुटकारा पाउनुपर्छ भन्ने हिसाबले अब करिब 47वटा चाहिँ देशभरिका यो बाल संरक्षण र विद्यालय शान्ति क्षेत्रसँग सम्बन्धित काम गर्ने संस्थाहरूको साझा समूहको रूपमा चाहिँ यो अघि बढेको, यो यसलाई छोटकरीमा चाहिँ सिजप भनेर चाहिँ चिनिन्छ। यसरी चाहिँ अब यो दर्ता पछिको सायद म तेस्रो चाहिँ अध्यक्षको रूपमा अग्रज हाम्रा चाहिँ दाजुहरूले चाहिँ एउटा विश्वास गरेर चाहिँ यो नेतृत्व गर्ने मौका दिएको अवस्था।
भनेपछि दुवैजना युवा हुनुहुन्छ। बालबालिकाको क्षेत्रमा युवाहरूले बाल अधिकारका संरक्षणदेखि अन्य क्षेत्रमा काम गर्नको लागि एउटा पुस्ता हस्तान्तरण पनि भएको भनेर चाहिँ हामीले बुझ्यौँ भने अब यहाँले भन्नुहोस्, कन्सोर्टियमको चाहिँ अध्यक्ष भएको नाताले पनि धेरै संस्था, मुलुकभरिका धेरै संस्था सातै प्रदेशमा काम गरिरहेको अवस्था छ। लकडाउनको अलिकति कुरा पनि जोडौँ। यो अवस्थामा यहाँहरूको त्यो सञ्जालभित्र रहेका सङ्घ संस्थाहरूले लकडाउनको समयमा यहाँहरूले गर्दै आइरहेका कामलाई कसरी समन्वय गर्नु अथवा बालबालिकाको हक अधिकारका लागि अथवा नीति निर्माण गर्नका लागि कसरी काम गर्नुभयो?
यसलाई कसरी जोड्न चाहन्छु भने म कन्सोर्टियम नेपाल र सिजप जस्ता राष्ट्रिय सञ्जालहरूले आफ्नो तर्फबाट आफ्नै पहलमा गर्ने गतिविधि एउटा पार्ट भयो। सँगै अर्को कुरा पनि यहाँ के म जोड्न चाहन्छु भने हामी जस्ता राष्ट्रिय सञ्जालहरू सम्मिलित संलग्न रहेको अर्को एउटा त्यसलाई नेतृत्वदायी भूमिका निर्वाह गर्ने र साउथ एसियन कन्ट्रीहरूमा पनि त्यस प्रकारको सञ्जाल छ। त्यसलाई हामी एनएसिजी भन्छौँ छोटकरीमा, नेसनल एक्सन कोअर्डिनेटिङ ग्रुप हो त्यो।
त्यो चाहिँ सार्क स्तरको।
त्यो सार्क सबै सार्क राष्ट्रमा यस प्रकारको एनएसिजी हुन्छन्, तर नेपालको परिप्रेक्ष्यमा अलि फरक छ। त्यो कुरा अहिले जोड्न अलि लामो हुन्छ होला। त्यसैले हाम्रो तर्फबाट हाम्रो पहलमा यो लकडाउनको बिचमा विशेष गरेर बाल संरक्षणको कुरा, बालबालिकाको स्वास्थ्यका कुरा अनि सँगसँगै बालबालिकाको सहभागिता कसरी हुनसक्छ भन्ने कुरा र बालबालिकालाई सुरक्षित कसरी राख्न सकिन्छ र यसलाई एउटा ठुलो चाहिँ अवसरको रूपमा कसरी परिणत गर्न सकिन्छ भन्ने विषयमा हामीले आन्तरिक र सञ्जालहरूको बिचमा र एनएसिजी मार्फत पनि थुप्रै छलफलहरू र योजना कार्यक्रमहरू अभियानहरू सञ्चालन गऱ्यौँ। जहाँसम्म कन्सोर्टियम नेपालको कुरा गर्ने हो भने कन्सोर्टियम नेपालको थिमेटिक एरिया अथवा त्यो आफ्नो फोकस गर्ने क्षेत्र भनेको बाल सहभागिता नै हो। कस्तो बेलामा लकडाउन भयो भने जति बेला यो राज्यको पुनर्संरचना भइसकेपछि तिनै तहका सरकारहरूले नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने, योजना तर्जुमा गर्ने, बजेटहरू प्रस्तुत गर्ने त्यस्तो अवस्थाको मुखमा लकडाउन भएको र यो कोरोनाको महामारीको चपेटामा हाम्रो मुलुक पनि पर्यो र त्यसबाट बालबालिका अछुतो हुने कुरा नै भएन। त्यसैले त्यो क्रममा पनि योजना तर्जुमामा हाम्रो भूमिका के हुनसक्छ, बालबालिकाको चाहिँ कुराहरू कसरी पार्न सकिन्छ, हामी भौतिक रूपमा उपस्थित भएर त्यस प्रकारका अभियान सञ्चालन गर्न नसके पनि अरू अरू माध्यमबाट कसरी गर्न सकिन्छ भनेर त्यसमा गऱ्यौँ। एक,
स्थानीय सरकारले गर्ने हरेक योजनाहरूमा बालबालिकालाई संलग्न गर्नुपर्छ, सहभागिता हुनुपर्छ।
बालबालिकाको सहभागिता कसरी सुनिश्चित गर्ने, बालबालिकाको सहभागितालाई कसरी चाहिँ कार्यान्वयन गर्न सकिन्छ, बालबालिकाको सहभागिता सहितको योजना कसरी बनाउन सकिन्छ भन्ने कुरामा फोकस भयो हाम्रो एउटा त्यो।
त्योभन्दा नि महत्त्वपूर्ण कुरा त बालबालिकाको संरक्षणको कुरा नै भयो। त्यसैले बाल कन्सोर्टियम नेपालले बाल सहभागिताको कुरा गरे तापनि बाल संरक्षण पनि सँगै जोडिनु भएको हुनाले सिजप जस्ता राष्ट्रिय सञ्जालहरूसँग हामीले सहकार्य गरेर थुप्रै हामी जस्ता राष्ट्रिय सञ्जालहरू एकै ठाउँमा रहेर बालबालिकाको यो बेलामा संरक्षण गर्नुपर्छ भनेर त्यस
अब संरक्षणको कुराकानी गर्नुभयो, संरक्षण मैले यहाँनिर रोकेर फेरि म यतातिर आएँ। बालबालिका शान्ति क्षेत्रकै कुराकानी गरिरहँदाखेरि यहाँले विद्यालयको कुराकानी गर्नुभयो। लकडाउनका समयमा पनि अहिले हामीले सञ्चार माध्यममा हेर्ने हो भने हिजोको एउटा खालको हिंसा थियो, तर पछिल्लो समयमा लकडाउनमा पनि बालबालिकाहरू बलात्कारमा परेको घटनादेखि धेरै कुरा आएका छन्। यसलाई अलिकति जानकारी दिनु यो अब यो यस्तो अवस्थामा पनि यहाँले चाहिँ त्यसलाई कसरी काम गर्नुभयो अथवा चाहिँ अपराधमा संलग्न हुनेहरूलाई पनि यहाँले एउटा सजायसम्म पुर्याउनको लागि गर्नुपर्ने लबीमा काम गर्न सक्यो कि सकेन?
मूलत यो अब यो कन्डिसनमा जुन चाहिँ कोरोनाको महामारीको सन्दर्भमा चाहिँ अनि यो लकडाउन भइराख्दा चाहिँ ठुलो चाहिँ समस्या भनेकै अहिले चाहिँ प्राय चाहिँ जस्तो पब्लिक अथवा सार्वजनिक विद्यालयहरूलाई चाहिँ यो हामीले चाहिँ एउटा क्वारेन्टाइनको रूपमा चाहिँ प्रयोग भइरहेको अवस्थामा चाहिँ एउटा त त्यो हुने बित्तिकै बालबालिकाले अब स्कुलमा जान नपाउने, किनभने त्यो प्रयोग भइसकेको अवस्था छ। र तपाईँले भने जस्तै चाहिँ कोरोना यो क्वारेन्टाइनको अवस्थामा चाहिँ धेरै बालबालिकाहरू चाहिँ पीडित भएको छ। अब बाल बलात्कारको कुरादेखि लिएर अन्य अन्य धेरै चाहिँ उहाँहरूले चाहिँ त्यो घटनाहरू घटेको र समस्या भोगिरहेको अवस्थामा हाम्रो किरणजीले भने जस्तो चाहिँ जस्तो हामी चाहिँ जति चाहिँ त्यो अभियानका कार्यहरू गर्छौँ यो लकडाउनको कन्डिसनमा भाइ बहिनीहरूको विषयमा अधिकारका विषयमा कुरा गर्छौँ, त्यो एउटा एनएससिजी मार्फत चाहिँ हामीले गर्ने गरेका छौँ। र तथापि चाहिँ अब जस्तो कन्सोर्टियमले चाहिँ जस्तो सहभागिता विषयमा बढी चाहिँ उहाँले चाहिँ अलिकति चाहिँ बोल्नुहुन्छ भने हामी चाहिँ अब सिजपले चाहिँ यो सिजपको चाहिँ थेमै जस्तो चाहिँ अब विद्यालय शान्ति क्षेत्र भन्ने बित्तिकै चाहिँ अब शान्ति भन्दा चाहिँ त्यहाँ सुरक्षाका कुराहरू आउँछन्। अब त्यो सुरक्षाको विशेष चाहिँ अहिले हामीले चाहिँ विचार गर्नुपर्ने सुरक्षाका विषयहरू भएकोले चाहिँ अहिले चाहिँ अब विद्यालयमा क्वारेन्टाइन हुँदा पनि बालबालिकाको विशेष चाहिँ उहाँहरूको महत्त्व र उहाँहरूको चाहिँ केयर हुनुपर्छ भन्ने विषयमा चाहिँ स्थानीय सरकारदेखि लिएर प्रोभिन्सियल गभर्मेन्टदेखि लिएर सङ्घीय सरकारसँग पनि हामीले अपिलहरू दिने, उहाँहरूलाई विशेष चाहिँ महत्त्व दिनु पऱ्यो, विशेष हेरविचार गर्नु पऱ्यो भन्ने हिसाबले त्यो दबाब चाहिँ सिर्जना गरिरहेको अवस्था।
त्यति यहाँले दबाबको कुराकानी गरिरहँदा रहँदै अहिले विद्यालयहरूलाई क्वारेन्टाइनको रूपमा कतिपय ठाउँमा राखिएको अवस्था छ। त्यसले गर्दाखेरि सङ्क्रमण अब भोलि स्कुल खोल्ने बित्तिकै अब अहिले हाम्रो नेपालको सन्दर्भ हेऱ्यो भने कतिपय हामी सुरक्षाका विधिहरू अपनाएका हुँदैनौँ होइन, तत्काल विद्यालय खुल्ने अवस्था छैन। तथापि लकडाउन सकिए पछाडि र त्यो क्वारेन्टाइन प्रयोग भएका विद्यालयहरूको सुरक्षाको कुरा आउँदैन।
पक्कै पनि अहिलेको अब उठेको इस्यु भनेकै के हो भने अब लगभग 3 महिना नागिसक्यो यो लकडाउनको अवस्था र अब कुनै दिन त अवश्य पनि विद्यालय खोल्नुपर्छ र त्यही सन्दर्भमा चाहिँ हाम्रो सबभन्दा ठुलो चिन्ताको विषय भनेकै के हो भने विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूले चाहिँ जस्तो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले विद्यालय पठाउँदा फर्काउँदा चाहिँ त्यो विद्यालय चाहिँ क्वारेन्टाइनको रूपमा प्रयोग भएको कारणले उनीहरूलाई मानसिक रूपमा पनि त्रास हुनसक्छ र त्यो कारणले गर्दा चाहिँ अब सबभन्दा पहिला चाहिँ भाइ बहिनीहरूलाई मानसिक रूपमा चाहिँ तयार गर्नुपर्छ। उहाँको मनस्थिति चाहिँ विद्यालय जान सक्ने त्यो कन्फिडेन्ट बिल्डअप गर्नु पर्यो र अभिभावकहरूले पनि अब केही छैन, विद्यालय चाहिँ सुरक्षा छ भन्ने हिसाबले त्यो हुनुपर्छ भनेर चाहिँ अब निर्मलीकरणका कुरादेखि लिएर अहिलेदेखि नै अब सरकारले पनि केही निर्देशिकाहरू चाहिँ जारी गरेको छ। त्यो कुराहरूलाई पनि सँगसँगै लिएर चाहिँ विद्यालय खोल्ने अवस्थामा चाहिँ निर्धक्कका साथ चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ विद्यालय जान पाउनुपर्छ भन्ने हिसाबले अब त्यो अभियान पनि हामीले चाहिँ सुरु गरिरहेका छौँ।
जस्तै उहाँले भने अनुसारको कुराकानी गर्ने अब त यहाँ त सञ्जालकै अध्यक्ष हुनुहुन्छ होइन, बालबालिका सहभागितामूलक क्षेत्रमा काम गर्ने संस्थाहरूको विशेष गरी अब यो कुराकानी गरिरहँदाखेरि हामीले अहिले ठ्याक्कै भन्नुपर्दा बालबालिका क्षेत्रमा काम गर्दा गर्दै यहाँ आफै त्यो संस्थाको नेतृत्व गर्नु भएको छ, युवा नेतृत्व। युवाहरूले नेतृत्व गर्दाखेरि सहजता कतिको छ? हुन त अब यहाँहरू त्यो बालबालिका क्षेत्रमा काम गर्दा गर्दै कन्टिन्यू जानुभएको छ, सहज होला, यदि समस्या त होला नि, के छ भन्नुहोस् त?
सहजता भन्दा पनि यस्तो हो, हामी मेरो मात्र कुरा नगरिकन हामी दुवैजनाको कुरा गर्दा चाहिँ हामी यो क्षेत्रमा अनवरत रूपमा विगत 2 दशकदेखि छौँ। तलदेखि नै मेरो कुरा गर्दा चाहिँ फेरि तलदेखि नै भनेको फिल्ड लेभलबाट अनुभव हासिल गर्दै गर्दै सञ्जालको यो नेतृत्व तहमा म आइपुगेको छु।
सानो बाल क्लबदेखि आजकोसम्म आइपुग्दाखेरि
म बाल क्लब चाहिँ होइन, बाल क्लबलाई सहजीकरण गर्ने सहजकर्ताको रूपबाट अथवा त्यो जिम्मेवारीबाट म माथि चढ्दै चढ्दै अथवा अनुभव हासिल गर्दै गर्दै यो स्थानसम्म आइपुगेको छु।
बाल क्लबलाई सहजीकरण गर्ने मान्छे आज बालबालिका क्षेत्रमा काम गर्ने संस्थाहरूको नेतृत्वमा पुग्नु भएको छ।
एक्ज्याक्टली हो। त्यो यो अवस्थामा छु म अथवा यो तहमा छु। अहिले आएर चाहिँ मलाई के अनुभव हुन्छ भने हिजोको दिनमा धेरै अनुभवहरूको लागि सङ्घर्ष गरेको हुनाले पनि त्यस्तो धेरै ठुलो चाहिँ गाह्रो अथवा नेतृत्व गर्न नै नसकिने जस्तो अथवा हामी डिरेल हुने जस्तो अथवा ट्र्याकभन्दा बाहिर जाने जस्तो अनुभव मलाई भएको छैन। सहजै हामी चाहिँ यसलाई नेतृत्व गर्न सक्छौँ र अघि नरेनजीले भन्नुभएको जस्तै हाम्रा अग्रजहरूले हामीलाई एक प्रकारले ग्रुम गर्नुभएको छ, उहाँहरूले हामीलाई लगानी गर्नुभएको छ, हामीलाई ट्रेन गर्नुभएको छ र यो स्थानमा ल्याउनको लागि उहाँहरूको हात पनि छ, यो अवसर पनि दिनुभएको छ। अहिले मैले त्यहाँ कुरा गरिरहँदा त्यसैले हामी नेतृत्वमा आइसकेपछि मेरै कुरा गर्ने हो भने र उहाँकै कुरा गर्ने हो भने पनि अहिले उहाँले पनि जोड्नुहोला, हामीले विभिन्न अभियानहरू र विभिन्न योजनाहरू पनि ल्याइरहेका छौँ। यो लकडाउनकै कुरा अघि मैले अलिकति जोड्नुपर्ने आवश्यक ठाने। यो लकडाउनकै बिचमा पनि हामीले कन्सोर्टियम नेपालले आफैले बालबालिकालाई घरमै कसरी रमाइलो वातावरण सिर्जना गर्ने, अभिभावकसँग कसरी चाहिँ बालमैत्री वातावरण सिर्जना गरेर चाहिँ हेलमेल गराउने। अब यो यस्तो अवसर हो जति बेला आफ्ना अभिभावकले, बुवा आमाले, हजुरबा हजुरमुवाले, दाइ दिदीहरूले टाइम दिन नसकिरहेको अवस्थामा त्यस्तो खालको संस्कारको एउटा चाहिँ विकास भइरहेको हाम्रो जस्तो देशमा पनि भइरहेको अवस्थामा यो लकडाउन चाहिँ एक प्रकारले अवसर पनि भयो।
पारिवारिक मिलन बनाइदिने काम गर्यो।
किनभने हजुरबुवा हजुरमुवाको चाहिँ त्यो दुःख अथवा त्यो खालको संस्कार कुन परिस्थितिबाट उहाँहरू त्यहाँसम्म आइपुग्नु भयो, बुवा आमाको सङ्घर्ष र रमाइला कथाहरू सुन्ने अवसर पनि हो। त्यसलाई हामीले कसरी चाहिँ त्यो परिणत गर्न सक्छौँ भनेर त्यो अभियान चलायौँ एक। दोस्रो, हामी बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा समूह पनि भएको हुनाले घरभित्रै पनि सहभागीमूलक कार्यहरू के के गर्न सकिन्छ, घरेसाबारी होला, तरकारी होला, पठन पाठनको कार्य होला, खेलको कुरा होला, मनोरञ्जनको कुरा होला, घरभित्रै कसरी पढाउन सकिएला अथवा नैतिक शिक्षा कसरी दिन सकिएला भनेर त्यसमा फोकस गरेर चाहिँ हामीले अर्को अभियान चलायौँ। र अनलाइनमा एक्सेस हुनेहरूको लागि चाहिँ एउटा प्लेटफर्म क्रिएट गरेर बालबालिकाहरूलाई त्यहाँ एउटा छलफल चौतारी जस्तो बनायौँ। र अनलाइनमा एक्सेस नभएकाहरूलाई पनि रेडियो, टेलिभिजन जे जे एक्सेस हुनसक्छ त्यो प्रकारले चाहिँ हामीले गऱ्यौँ। र हाम्रो सदस्य संस्थाहरू मार्फत कम्युनिटी लेभलमा पनि हामीले त्यस प्रकारका अभियानहरू चलायौँ। रेडियो कार्यक्रम चलाइरहेका छौँ हामी, टेलिभिजन कार्यक्रमहरू चलाइरहेका छौँ हामी, सोसियल मिडियाहरूको माध्यमबाट चाहिँ हामीले सन्देश प्रवाह निरन्तर रूपमा गरिरहेका छौँ हामीले। र त्यो सँगै अहिले पछिल्लो समयमा त हामीले टेली स्कुल भनेर कन्सोर्टियम नेपाल, चाइल्ड नेपाल र एसटिजी स्टुडियोको संयुक्त प्रस्तुतिको रूपमा चाहिँ रेडियोबाट सातै प्रदेशमा प्रसारण हुन्छ, टेलिभिजनबाट पनि लोकल टेलिभिजनहरूबाट प्रसारण भइरहेको छ र सोसल मिडियाबाट पनि एक दिन बिराएर चाहिँ हामीले त्यो टेली स्कुल चाहिँ बालबालिकाहरूको लागि चाहिँ एउटा सबै कुरा गर्न मिल्ने खालको चौतारीको रूपमा एक दिन बिराएर चाहिँ 5 बजे प्रसारण गर्ने गरेका छौँ। यसरी छ। र अहिले तपाईँले भनेको प्रश्नमा आउँदा चाहिँ छोटोमा मैले भन्दा हामी नेतृत्व गर्न एक प्रकारले रहर पनि गरेको, अर्को नेतृत्व गर्न आइपुगिरहँदा ट्रेन पनि भएर आइसकेको, अनुभव पनि भइसकेको र त्यो किसिमको सञ्जालीकरण पनि हामीले गरिसकेको हुनाले हामीलाई त्यो नेतृत्व गर्नलाई, सञ्जालको नेतृत्व गर्नलाई विशेष गरेर मलाई चाहिँ त्यस्तो गाह्रो अथवा फरक परिस्थिति छ जस्तो महसुसै गरेको छैन।
2 दशकसम्म बालबालिका क्षेत्रसँगै रहेर उनीहरूको चाहिँ सहभागितामा काम गर्नुभएको भएर सहज भयो।
हो,
अब यो लकडाउनको बिचमा यहाँहरूले पनि काम गर्नुभयो होला होइन, यो अवस्थामा कतिको सहज भयो काम गर्नको लागि? किनभने एउटा सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था, बाहिर निस्कन नसक्ने अवस्था, फेरि बालबालिका सबैभन्दा कसैले दृष्टि पुर्याउन नसकेको क्षेत्र हेर्ने भने नि बालबालिका नै पर्छ यतिखेर। यो अवस्थामा चाहिँ कसरी काम गर्नुभयो?
मुख्य चाहिँ यो अभियान हामीले यो लकडाउनको सन्दर्भमा चाहिँ सुरु गर्दा बढीभन्दा बढी अब धेरैले चाहिँ चलाएको भनेकै यो दूरीलाई चाहिँ अलिकति मेन्टेन गर्नको लागि चाहिँ यो भर्चुअल, अहिले सबैको अनलाइन क्लास भन्छन् होइन, त्यो भर्चुअल हिसाबले भर्चुअल विधिबाट हामीले चाहिँ धेरै पटक चाहिँ मिटिङहरू गर्ने र सम्बन्धित जसो सरकारी निकायले पनि भर्चुअल मिटिङमै बोलाएर उहाँहरूसँग चाहिँ आफ्नो कुराहरू राख्ने र त्यस्तै गरी प्रदेश प्रदेशका चाहिँ सरकारका मान्छेदेखि लिएर त्यो उहाँ प्रमुख व्यक्तित्वदेखि लिएर सबैलाई हामीले चाहिँ भर्चुअलबाट चाहिँ इन्भाइट गर्ने, उहाँहरूलाई आमन्त्रण गर्ने र बालबालिका शुद्ध पनि त्यसमा चाहिँ सहभागी गराउने र त्यो किसिमको प्लेटफर्म बनाएर चाहिँ हामीले चाहिँ अब बजेटका सवालमा होस् अथवा चाहिँ योजनाका सवालमा होस्, सबै कुरा चाहिँ यो एडभोकेसी लबी भनेको भर्चुअलबाट नै गर्ने गरेको। त्यसकारण चाहिँ अब हामीले त्यो कुरालाई पनि मेन्टेन गरेछौँ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ प्रष्ट हुन्छ जस्तो लाग्छ।
अब अहिले लकडाउनको समयमा यहाँहरूले एउटा नयाँ अभियान पनि सुरुवात गर्नुभएको छ होइन, अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय एउटा मानवाधिकारसँग सम्बन्धित UNHCR संस्थाहरूलाई यहाँहरूले के प्रतिवेदन सायद बुझाउनु भयो भन्ने कुरा पनि आइरहेको छ, त्यो चाहिँ के हो?
राम्रो प्रसङ्ग उठाउनु भयो वैकुण्ठजी। यो सुखद अवसर पनि भएको छ आजको यो बसाइ, आजको यो छलफल। हामीले युएनसिएचआरमा नेपालको तर्फबाट मैले अलिकति यसलाई व्याख्या गर्दा चाहिँ सबै राष्ट्रहरूले मानवाधिकारसँग सम्बन्धित सबै राष्ट्रहरूले तीनवटा रिपोर्ट संयुक्त राष्ट्रसङ्घ युएनसिएचआरमा विशेष गरेर त्यहाँ पठाउने गर्दछन्। त्यसमा तीनवटा रिपोर्ट भन्नाले एउटा चाहिँ मानवाधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरू, आयोगहरूले पठाउँछन्। अर्को सिभिल सोसाइटीको तर्फबाट विभिन्न पक्षबाट, त्यसभित्र पनि महिलाको होला, बालबालिकाको होला, अब जस्तो हाम्रो जस्तो मुलुकको कुरा गर्ने हो भने जनजातिको होला, मधेसीको होला, दलितको होला, होइन, पिछडिएको वर्गको होला, त्यस प्रकारको रिपोर्ट, त्यो उनीहरूको अधिकारको अवस्था कस्तो छ र उनीहरूलाई के गर्न सकिन्छ, के गर्नुपर्दछ भनेर सिभिल सोसाइटीको तर्फबाट अर्को रिपोर्ट जान्छ भने महत्त्वपूर्ण रिपोर्ट चाहिँ सरकारको तर्फबाट, सबै राज्यहरूले सरकारको तर्फबाट रिपोर्ट पठाउँछन्। र त्यो प्रत्येक 4.5-5 वर्षमा त्यो रिपोर्ट पठाएर एक प्रकारले त्यो राजनैतिक प्लेटफर्म पनि हो, किनभने सरकारको नेतृत्वकर्ताहरूले त्यहाँ गएर उपस्थित भएर आफ्नो राष्ट्रको मानवाधिकारको विषयमा बोल्ने, जवाफ दिने, आएका प्रश्नहरू, उठेका प्रश्नहरूमाथि जवाफ दिने, सम्बोधन गर्ने पनि एउटा ठुलो प्लेटफर्म भएको हुनाले नेपालको लागि पनि यो ठुलो अवसर हो। र यही बेलामा चाहिँ खासमा भन्ने हो भने अलिक अगाडि नै बुझाइसक्नु पर्थ्यो। यो विश्वभरि नै यो कोरोना कोभिड-19को चपेटामा विश्व नै परेको हुनाले चाहिँ अलिक पछाडि धकेलेर भोलि 9 तारिक, जुलाई 9 तारिकको दिनमा चाहिँ यसको रिपोर्ट बुझाउने अन्तिम दिन हो। हामी सिभिल सोसाइटीहरूको को लागि, मानवाधिकार इन्स्टिट्युसनहरूको लागि सरकारले चाहिँ जुन दिन चाहिँ अन्तिम डेट हो त्यसको अघिल्लो दिनसम्म पनि बुझाउन सक्छ। त्यसैले यो सिभिल सोसाइटीको तर्फबाट पठाउने रिपोर्टहरूमध्ये हामी बालबालिकाको क्षेत्रमा काम गर्ने थुप्रै सङ्घ संस्था, इन्डिभिजुअल सङ्घ संस्था, हामी जस्ता राष्ट्रिय सञ्जालहरूले चाहिँ आफ्नो थिममा बालबालिकाको क्षेत्रको नै थिमेटिक एरियालाई फोकस गरेर रिपोर्ट पठाउने गर्छन्। तर हाम्रो केसमा चाहिँ नेपालमै पहिलो इतिहास हामीले रच्दैछौँ कन्सोर्टियम नेपालको कुरा गर्दा चाहिँ, किनभने यो युपिआर भन्छ, युनिभर्सल पिरियोडिक रिभ्यू भन्छ यसलाई, र नेपालीमा विश्वव्यापी आवधिक समीक्षा पनि भन्छ। त्यसमा बालबालिका स्वयं आफैले नेतृत्व गरेर उनीहरूको सवाल, उनीहरूकै आवाजको रूपमा चाहिँ प्रतिवेदन बनाएर पठायौँ हिजो मात्र हामीले।
यो नेपालमा पहिलो पटक।
यो नेपालमा पहिलोपटक हो। त्यसमा मैले अलिकति जोड्नुपर्ने कुरा चाहिँ के हो भने यो आफैमा दुई चारजना बालबालिका जम्मा भएर जेनेरेट भएको रिपोर्ट होइन। हामी ठुला वयस्कहरू अथवा बाल अधिकारको क्षेत्रमा अनुभव प्राप्त गरेका हामी दाइ दिदीहरू भनौँ अझ बालबालिकाको लागि हाम्रो लेभलबाट चाहिँ एउटा प्रकारको सहजीकरण गर्ने काम भयो। तर स्वयं बालबालिकाहरू चाहिँ जिल्ला जिल्लाबाट प्रदेशमा सहभागी हुनुभयो, त्यो अवसर हामीले जुटायौँ। विगत वर्षदेखि नै हामीले यो अभियान सुरु गरिसकेका थियौँ र त्यो प्रदेश प्रदेशमा छलफल भएर उहाँहरूले आफ्नो अधिकारको विषयमा, आफ्नो जिम्मेवारीको विषयमा, देशमा भइरहेका कुराहरूको विषयमा, शिक्षा, स्वास्थ्य, संरक्षण लगायतका कुराहरू उहाँहरूले समीक्षा गर्नुभयो। के के कुरा चाहिँ राम्रो भयो हामीले प्राप्त गऱ्यौँ, के के कुरा चाहिँ अझै आवश्यकता छ अथवा पुगेको छैन, पर्याप्त छैन भन्ने विषयमा सातै प्रदेशमा यस प्रकारको छलफल भयो। त्यो सातै प्रदेशमा छलफल भएर सातै प्रदेशका छानेर आएका बालबालिका स्वयं आफैले छानेर आएका भाइ बहिनीहरू नेपालमा के अरे काठमाडौँमा जम्मा हुनुभयो। अनि त्यसलाई हामीले राष्ट्रिय भेला भन्यौँ। त्यो राष्ट्रिय भेलामा सातै प्रदेशबाट सुझाव सङ्कलन गरेर ल्याएका विषयवस्तुलाई उहाँहरूले एक प्रकारको त्यो पोको भनौँ, त्यो सुझावको पोकोलाई खोल्नुभयो।
त्यो चाहिँ उहाँहरूले पेश गरिसक्नु भएको छ।
खोलेर त्यहाँ पनि छलफल गरेर त्यसले एउटा टिम बनाएर त्यो रिपोर्टलाई फाइनल गरेर हिजो मात्र हामीले युएनसिएचआरलाई फर्मल्ली हस्तान्तरण गर्यौँ।
यहाँहरूले चाहिँ के गर्नुहुन्छ? पठाइसक्नु भएको तयारी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
मैले अब युपिआरको विषयमा चाहिँ किरणजीले भनिसकेकै कुरा हो, अब त्यसकारण त्यो दोहोऱ्याउनु परेन। र यो नेपालको सन्दर्भमा चाहिँ बाल अधिकारका सन्दर्भमा हुन त त्यो युपिआर भनेपछि मानव अधिकारकै समग्र कुरालाई लिएर चाहिँ त्यहाँ त्यो सेसन हुने हो। र त्यसकारण चाहिँ अब अन्य चाहिँ जस्तो अब अरू अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ अरू संस्थाहरूले गरिरहेछन् र जसमध्ये चाहिँ नेपालको सन्दर्भमा बाल अधिकारका बालबालिकाका सन्दर्भमा चाहिँ दुई प्रकारको प्रतिवेदन चाहिँ हामीले चाहिँ पठाउँदैछौँ। एउटा चाहिँ किरणजीले भने जस्तै चाहिँ बालबालिकाकै नेतृत्वमा यसलाई हामीले चाहिँ चाइल्ड लिड भनेर चाहिँ भनिरहेछौँ, चाइल्ड लिड युपिआर भनेर भनिरहेछौँ भने अनि यो त्यो चाहिँ त्यो काम चाहिँ कन्सोर्टियमलाई यो सहभागितामा काम गर्ने संस्था भएकोले हुनाले चाहिँ 14वटा भन्दा बढी महासङ्घ जुन सञ्जालहरूले चाहिँ एउटा विश्वास गरेर चाहिँ अब जस्तो उहाँको नेतृत्वकालमा चाहिँ उहाँलाई चाहिँ त्यो कन्सोर्टियमलाई चाहिँ जिम्मा दिनुभयो। र त्यस्तै गरी बाल केन्द्रित भनेर चाहिँ चाइल्ड सेन्ट्रिक भनेर चाहिँ अर्को प्रतिवेदन जाँदैछ, जुन चाहिँ त्यसमा पनि 14भन्दा बढी 14वटा चाहिँ राष्ट्रिय सञ्जालहरू र अनि जस्तो विभिन्न चाहिँ अब डेभलपमेन्ट पार्टनरहरूदेखि लिएर अब राष्ट्रिय मानवाधिकार आयोगले पनि हामीलाई चाहिँ सँगसँगै चाहिँ साथ दिएको र त्यो किसिमले चाहिँ सिजप बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान नेपाल आफैले चाहिँ त्यो चाहिँ जिम्मा पाएको हुनाले चाहिँ त्यो चाइल्ड सेन्ट्रिक भनेर चाहिँ युपिआर प्रतिवेदन चाहिँ सिजपको तर्फबाट चाहिँ प्रस्तुत त्यो चाहिँ पेस हुँदैछ।
हजुर हजुर।
आज चाहिँ हामी त्यो गर्दैछौँ र यो एउटा चाहिँ हाम्रो लागि चाहिँ एउटा चाहिँ ठुलो मौका पनि हो र हामीले सिक्ने चाहिँ एउटा अवसर पनि हो जस्तो लाग्छ।
अब यो प्रतिवेदन पेस गर्नुहुन्छ, त्यसपछि केही न केही खाका आइहाल्छ होइन। हामी करिब करिब अन्ततिर पनि आइसकेका छौँ। अब यहाँहरूको बालबालिका क्षेत्रमै काम गरिरहनु भएको छ, अझै धेरै गर्नु छ। नेपालको समग्र बालबालिकाको क्षेत्रमा हामीले केही फड्को मात्रै मारेका छौँ, हामी पुग्नुपर्ने गन्तव्यसम्म पुग्न सकिरहेका अवस्था छैनौँ। भावी योजना के छ भन्नुहोस् त?
भावी योजनाको कुरा गर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो जस्तै हामी दुवैजना दुइटै सञ्जालको चाहिँ संयोगले के भन्नुपर्छ भने विधान त हामी 2 वर्षको लागि निर्वाचित भएको हो। अहिले नेतृत्व गरिरहँदा 7 महिना म निर्वाचित भएको बितिसकेको छ। 2 वर्ष एकदम छोटो अवधि रहेछ। तथापि हामीले केही महत्त्वपूर्ण कन्सोर्टियमको नेपालको तर्फबाट चाहिँ अभियानहरू सुरु गर्न गइरहेका छौँ र योजना बनाइसकेका छौँ। एउटा कुरा, पहिलो कुरा चाहिँ एक जिल्ला, अहिले पनि जिल्ला विद्यमान भएको हुनाले एक जिल्ला एक सदस्य संस्थाको विकास गर्छौँ ताकि त्यो सदस्य संस्था मार्फत तल समुदाय स्तरसम्म चाहिँ बाल सहभागिताको अभियान चाहिँ सञ्चालन होस्। नम्बर 1 एउटा हामी त्यो गर्दैछौँ। नम्बर 2, बालबालिका सम्बन्धी ऐन, नयाँ ऐन आयो, त्यससँग सम्बन्धित नियमावलीहरू आउँदैछ र प्रत्येक प्रदेशले संविधानले दिएको अधिकार अनुरूप प्रत्येक प्रदेशले चाहिँ बालबालिका सम्बन्धी ऐन बनाउनुपर्छ, त्यो अझै बाँकी छ। त्यो विषयमा हामी लबी एडभोकेसी गर्छौँ। 2। तेस्रो कुरा चाहिँ हाम्रो नारा नै छ परिवार तहदेखि राज्यको नीति निर्माण तहसम्म बाल सहभागितालाई चाहिँ सुनिश्चित गर्ने र अर्को नारा छ संविधानदेखि व्यवहारसम्म, बाल सहभागिता संविधानदेखि व्यवहारसम्म भन्ने छ। त्यसलाई कार्यान्वयन गर्नको निम्ति हाम्रा सदस्य संस्थाहरूलाई परिचालित गरी उहाँहरूलाई चाहिँ तल समुदाय, अहिले त 3 प्रकार 3 तहको सरकार भएको हुनाले तल्लो सरकार हाम्रो ढोकाइको सरकार, स्थानीय तहको सरकारदेखि यहाँ चाहिँ सङ्घीय सरकारसम्म चाहिँ हामी लबी एडभोकेसीको काम गर्छौँ।
स्थानीय सरकार।
यो युपिआर जस्तै सिआरसी संयुक्त राष्ट्रसङ्घमा चाहिँ बाल अधिकार सम्बन्धी प्रतिवेदन बुझाउने समय पनि आइसकेको छ। त्यो सन् 2021 मा हो। त्यो भएको हुनाले चाहिँ त्यसको लागि पनि अहिले हामीले एउटा खालको अभियान सुरु गरिसकेका छौँ। र अन्तिममा भन्दा चाहिँ हामीले के गर्न लागेका छौँ भने बाल सहभागितालाई सुनिश्चित गर्नको निम्ति विभिन्न नीति तथा कानुनहरू चाहिन्छन् नै। त्यसो हुँदाहुँदै पनि अहिले विद्यमान भएका नीति कानुनहरूले पर्याप्त नहुने र त्यसले गाइड गर्न नसक्ने भएको हुनाले सबै स्थानीय तहहरूमा चाहिँ विशेषतः बाल सहभागिता सम्बन्धी कार्यविधि हामीले बनाउन सुरु गरिसकेका छौँ। काहीँ पास पनि भइसकेको छ। प्रदेश स्तरमा अनि बाल सहभागिता सम्बन्धी कार्यविधिलाई हामीले जोड गरिरहेका छौँ र राष्ट्रिय रूपमा यो सङ्घीय लेभलमा पनि बाल सहभागिता सम्बन्धी कार्यविधि हुनसक्छ अथवा कार्यढाँचा हुन्छ। त्यस प्रकारको कार्यक्रमहरू योजनाहरू लिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। संक्षेपमा भन्दा।
अब बालबालिका शान्ति क्षेत्रको कुराकानी गरिरहँदाखेरि भावी योजनाहरू हामी धेरै अगाडि बढ्नु छ। बालबालिकालाई शान्ति क्षेत्रसँग जोडेर काम गर्दाखेरि के छ योजना?
मैले एकदम छोटोमा भने तिनवटा कुरा मात्र भन्छु। सिजपको चाहिँ भावी कार्यक्रमको रूपमा चाहिँ अब सर्वप्रथम चाहिँ हाम्रै देशको सन्दर्भमा चाहिँ बाल संरक्षण नीति नियमावलीहरूको लाई चाहिँ अब हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा लाग्नको लागि चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ हामीले एडभोकेसी लबी गर्ने एउटा लक्ष्य राखेका छौँ भने अर्को भनेको अब विद्यालय शान्ति क्षेत्रभन्दा अझ बियोन्ड अब चाहिँ विद्यालयलाई चाहिँ एउटा सुरक्षित विद्यालयको रूपमा चाहिँ घोषणा गर्नुपर्छ भनेर चाहिँ त्यो विषयमा चाहिँ लबी गरेर चाहिँ अभियान अघि बढाउने छौँ। र अर्को कुरा चाहिँ अहिले कोभिड भइरहेको हुनाले चाहिँ लगत्तै चाहिँ विद्यालय खोल्ने आवश्यकता भएको हुनाले चाहिँ विद्यालय अब यसलाई चाहिँ अब ठ्याक्कै भन्नुपर्दा चाहिँ सुरक्षित विद्यालयमा चाहिँ फर्काउने भाइ बहिनीहरूलाई चाहिँ त्यो फर्काउने अभियानको लागि चाहिँ हामी लागिरहेको छौँ।
हस्, समय दिनुभयो यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ बालबालिकाको क्षेत्रमा अहिले के भइरहेको छ र भविष्यमा के गर्ने भन्ने विषय कोट्याउने प्रयास गऱ्यौँ। हामी आगामी दिनमा पनि बालबालिकाका अन्य विषयहरू लिएर आउने नै छौँ, हामी छलफल गर्नेछौँ। बालबालिका भविष्यका कर्णधार भनेर यहाँहरूले पनि सुन्दै आइरहनु भएको छ, हामीले पनि बोल्दै आइरहेका छौँ र बालबालिका क्षेत्रमा पक्कै पनि काम गर्नुपर्छ। त्यसका लागि आम नागरिक, स्थानीय सरकारदेखि सङ्घ सरकारले पनि अलिकति सोचमा परिवर्तन गरिदिने भने पक्कै पनि बालबालिकाको अधिकारदेखि धेरै कुराहरू सुनिश्चित हुन सक्छ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेकाले आगामी साथ नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।